अहिले हामी चाहिँ सिभिल सेन्टरतिर हिँडेछ है। यसको त यस्तो छ। ल आज चाहिँ हामी अब सिभिल सेन्टर यहाँबाट सिभिल सेन्टरतिर हिँडेर यहाँ एमटिआर चढेछौँ है। हामी सिधै सिभिल सेन्टर, यहाँबाट चाहिँ 4 स्टेसन रहेछ, 4 स्टेसनपछि चाहिँ हामी उत्रिन्छौँ। ल अहिले चाहिँ हामी टिआरतिर पस्यो होइन त। अब यहाँबाट चाहिँ यस्तो छ। अब हाम्रो कति 3 स्टेसन होइन, 3 पछि चाहिँ हामी आउँछौँ सिभिल सेन्टरतिर हेर्दै। आज के कस्तो छ सिभिल सेन्टरतिर हेरौँ आज के कस्तो छ होइन। त्यति चाहिँ हेर्दै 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 जाने कता पुगिन्छ त्यतै जस्तो हेर्दै गर्नु होला हाम्रो भिडियो चाहिँ है। ल अहिले चाहिँ हामी एमटिआरबाट चाहिँ अब बाहिर निक्लिन्छौँ। हामी डीबाट निक्लिने होइन, डीबाट चाहिँ हामी निक्लिन्छौँ। यो डी लाइन हो है। अब हामी यहाँबाट बाहिरतिर निक्लिन्छौँ। यो चाहिँ सिभिल सेन्टर चाहिँ यता रहेछ है। यहीँबाट हामी यतातिर घुम्छौँ अब यी साइडबाट निक्लेर त आउने जाने। उता जाने हो नि त, यो यता जाने यता आउने हो क्या। यो जता पायो त्यतैबाट निक्लिँदैन पस्दैन क्या मान्छेहरू, बुझ्यौ होइन? त आउने र जाने बाटो हो यो होइन। यस्तो रहेछ, कता पसेछ हौ।
कस्तै छ त मान्छे।
यहाँ निक्लिने बाटो यता छ बढी। यो त यस्तो ठाउँ रहेछ निक्लिने ठाउँ, लाइन 8
हो।
होइन। ल अब हामी चाहिँ यीबाट खोलियो है हाम्रो रास्ता। अब हामी लाग्यौँ यहाँबाट यी साइड नर्थ। हेरौँ के के छ यीतिर होइन। के छ, के देख्यौ?
उसको
अब हामी यहाँबाट निक्ल्यौँ, अब बाहिर निक्ल्यौँ, के छ है हेर्ने हो नि बढी। अहिले चाहिँ हामी लिफ्टबाट माथि एस्केलेटरबाट माथि आइसकेको छौँ है। वा दामी रहेछ यतातिर। आएर यो पार्कहरू के रहेछ है। ए अगाडि जाउँछ है म। यहाँ चाहिँ पार्क जस्तो रहेछ, के हो त्यस्तो छ है। यो त गाडीहरू लाग्ने छ यहाँ, कहाँ कहाँ जाने हो बसहरू। यो त पार्कहरू रहेछ क्या ऊ यता अगाडि घुम्न जाउँ। यो त यो बस लाग्नु छ कहाँको अब हामीलाई थाहा छैन। अब हामी यता आउनु, अब हामी एकछिन यता घुम्ने हो। त्यो चाहिँ पारिपट्टि कस्तो दामी बनाएको छ है, फुलहरू दामी रहेछ नि त।
अस्ति यता गएको होइन?
छैन
अस्ति उयो पारी
उयो बिल्डिङको मुनि अस्ति हामी गएको चाहिँ।
आज चाहिँ यहीँनिर।
हामी नि कतै साइड कति दामी छ है। यतातिर के रहेछ यो? अब हामी अलिक परसम्म पुग्छौँ अनि हेरेर आउँछौँ है।
जाने।
यसो हेर्दै जाउँ कता कता के छ है। टाइपिङ यतातिर फुलहरू आउँछ। अब यो हामी चाहिँ यतातिर अब जान्छौँ है। यहाँ चाहिँ के रहेछ यो? यहाँ चाहिँ हङकङको जस्तै रहेछ बस, डबल टेकर बस यहाँनिर। अब हामी छिर्यौँ यहाँभित्र। यहाँभित्र चाहिँ के छ? यहाँ भरे बेलुका चाहिँ हेर्ने ठाउँ होला, मजाको देख्छ जस्तो लाग्यो। कन्सर्टहरू देखाउने ठाउँ रहेछ, के के हो। अब हामी यहाँ गएर हेर्छौँ है। अब हामी त्यो के रहेछ यस्तो पछाडि?
यो सबै उयो हो मेहेन्दीको बोट।
मेहेन्दीको भएर यो रुखहरू लगाउ न हातमा।
त्यही मेहन्दी छ
यो त के रहेछ है यस्तो यस्तो त यो पछाडि साइडमा हेर्दा तपाईँहरूले देखिसक्यो कस्तो खालको यो बिल्डिङ बनाएको छ।
स्टुडेन्ट
यो कन्सर्टहरू देखाउने ठाउँ हो कि के हो यो बुझ्न सकिएन। अब यहाँ गएर हेर्ने हो, त्यसपछि थाहा हुन्छ। यो बिल्डिङ चाहिँ यस्तो छ है। ल यहाँको चाहिँ यस्तो छ नजराहरू है। यो ठुलो ठुलो बिल्डिङहरू चाहिँ यतापट्टि देखिन्छ है। यो हामी हङकङबाट देख्ने बिल्डिङ यो यङ हो, यङ साइडबाट देखिन्छ है प्रायः यो बिल्डिङहरू। ल अब हामी अहिले कति 2 बजिसकेछ, हामी भर्खरै आएको, अहिले 1 बजेतिर आइपुग्यो होला है हिँडेको घरबाट।
कस्तो देख्यो
अनि अब हामी यसो यहाँ चाहिँ नाइटमा चाहिँ रमाइलो हुनेछ है यो। मैले चाहिँ युट्युबमा हेरेको थिएँ, त्यही भएर मैले चाहिँ यो युट्युबमा हेरेर यहाँ आएको। अहिले चाहिँ त्यति दिउँसो केही छैन। नाइट टाइममा चाहिँ यहाँ लाइटहरू बाल्ने, यहाँ मान्छे पनि धेरै हुने रहेछ भन्ने मैले चाहिँ कमै छ। ए पछाडि साइड चाहिँ बिल्डिङहरू छ।
अब उयो माथि जाउँ न, के
अब यो माथि जाने के रहेछ भन्ने चाहिँ म हेर्छु, यहाँ पत्ता लगाउँछु नि, तपाईँहरूलाई पनि देखाइहाल्छु है त। ल हाम्रो भिडियो चाहिँ हेर्दै गर्नु होला है हजुरहरूले, लाइक कमेन्ट सेयर चाहिँ गर्नु नभुल्नु होला है हजुरहरूले। यदि नयाँ हेर्ने हाम्रो दर्शक हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला तपाईँहरूले है। अनि भिडियोलाई माया गरेर तपाईँहरूले लाइक कमेन्ट सेयर पनि गरिदिनु होला है। हामी चाहिँ यसरी नै तपाईँहरूलाई राम्रो राम्रो ठाउँ गएर चाहिँ भिडियोहरू देखाउनेछौँ।
खोइ देखाउने ए हङकङ अरे चाइनाको,
टाढा टाढा कताबाट हेर्नुभएको छ कमेन्ट गर्नु होला, कुन ठाउँबाट हेर्नुभएको छ तपाईँहरूले। र यहाँ चाइनाको चाहिँ कस्तो लागिरहेछ।
चाइनाको अहिले हामी सङ्घाईतिर ए के अरे सेङ्गनतिर मात्रै आउँदैछौँ।
सेन्जन हो यो, अहिले हामी सेन्जन हो,
अब नेक्स्ट टाइम अब यो सकेपछि चाहिँ, यो सक्यो होइन सेङ्गेन सकेपछि अनि सङ्घाईतिर लाग्छौँ।
सँगै छ गन्जौ छ। ल अब हामी चाहिँ माथि लाग्यौँ, के रहेछ हेर्नु है त।
स्टेप बाई स्टेप सङ्घाई सकेर अनि गर्मी भयो बुढो।
गर्मी छ नि हौ, गर्मी छ। नाइटमा चाहिँ अलिक मजा आउँछ होला, राम्रो रमाइलो हुन्छ होला अहिले, किनभने दिउँसो चाहिँ मान्छेहरू छैन। यहाँ कन्सर्टहरू पनि देखाउने रहेछ है। के के हो यो लाइट चाहिँ, त्यो प्रोग्रामहरू देखाउने रहेछ यहाँ होइन।
त्यही हो त्यही
अहिले चाहिँ सरसफाइ हुँदैछ यहाँ।
उता जाउँ पारीतिर
पारिपट्टि चाहिँ भोक लाग्यो अरे, भोक लाग्यो। यो भित्र बिल्डिङमा के रहेछ यस्तो? म्युजियम रहेछ यो।
उताबाट हेर न।
यो म्युजियम रहेछ।
ए हो
ऊ त्यहाँ लेखिरहेको छ। हामी एकछिन यो म्युजियम रहेछ, अब म्युजियमतिर एकछिन हेर्ने हो। यहाँ पनि हङकङको म्युजियम हेऱ्यौँ, अब यहाँको म्युजियम पनि हेरौँ के कस्तो छ होइन। यहाँ चाहिँ टुरिस्ट एरिया अरे, यता रहेछ नि त रमाइलो ठाउँ। त्यही भएर यहाँ चाहिँ नाइटमा आउँदा चाहिँ मजा आउनेछ है। यो त अगाडिपट्टि देखाउँछु है म तपाईँहरूलाई। अगाडि यस्तो रहेछ क्या, सेन्जेन म्युजियम। पसेर हेरेको के कति यो त प्रोग्राम देखाउने ठाउँ रहेछ, तर अहिले छैन, कतिखेर देखाउने हो। अब चिना भाषामा छ। यहाँ त्यसै सेक्युरिटीहरू पनि बसेछ।
पशु यता रहेछ, यता रहेछ पशु।
यता क्यामेरा राख्ने झुन्डाउने क्यामेरा स्ट्यान्ड हो। यहाँबाट हामी हेरौँ, अब पर जाउँ होइन, के कस्तो देख्छ। यहाँ त तयार हुँदैछ, तयार गर्दैछ यहाँ। यहाँ प्रोग्रामको लागि चाहिँ आज हुने रहेछ यो, अहिले भरे हुने होला। यहाँ चाहिँ तयार हुँदैछ अहिले। यहाँ चाहिँ 15औं नेसनल गेम अरे चाइना। यहाँको पुलिसको बाइक, चाइना टेलिकमहरू सबै यो गाडी चढेर घुम्ने होला यो चाहिँ। यहाँ चाहिँ यस्तो खेल्ने ठाउँहरू छ है। ल यहाँ
घुम्ने हो कि के हो? होइन है, घुम्ने होइन होला है।
कस्तो कराएको लु। यहाँ त यहाँ खेल्ने रहेछ। अलि हामी चाहिँ यतातिर आयो कि
उता जाउँ न अब उता।
जाउँ। यसरी खेल्दैछ है यहाँ चाहिँ। यहाँ चाहिँ स्केटिङ खेल्दैछ है केटाकेटीहरू, ए एक्सर्साइज पनि गर्दैछ। पछाडि देख्न सकिन्छ हौ यतापट्टि खेल्दैछ, होमवर्क गरेछौँ। यो त अस्तिदेखि चङ्गा दिएको उता पारी रहेछ क्या हो।
ओ माथि चाहिँ के रहेछ?
त्यही त यतातिर के हो, यता त आएको थिएन, अब आयो। ए यसमा घुमाउँछ होला मान्छे, त्यस्तै लाग्यो मलाई। कहाँबाट घुमाउने के थाहा छैन। ए होचीहरू यहाँ हेर्दैछ
चढ्नु चढ्नु हुन्छ नि त।
अब दुईजनाले यहाँ। अगाडि चाहिँ के रहेछ, ए पर पुगेर आउँछ अब यहाँबाट है। यो बाटो गयो भने कहाँ पुगिने हो थाहा छैन। यहाँ चाहिँ
मकाउहरू
Hong Kong Macau China, Hong Kong Macau
जानु
यहाँ पनि छ। यहाँ चाहिँ यस्तो बनाएको छ है।
तल
तल चाहिँ गाडी हाइवे हो, तल चाहिँ हाइवे छ।
गाडी कुद्ने साइकल कुदाउने हुने रहेछ।
साइकलहरू झन्। अब हामी यताबाट जाने हो।
खाने ठाउँ चाहिँ रहेन रहेछ नि, खाने ठाउँ
उता होला, उतातिर गाउँहरू छ नि। ल अब हामी चाहिँ पर पुगेर छौँ। माथि डाँडामा नि के छ, चङ्गाहरू पनि उडाउँदैछ कि। आज यहाँ के प्रोग्राम सोग्राम के होला कि अहिले बनाउँदैछ यो एसियन गेम के लेखेको थियो होइन त्यहाँ 2025 11 महिना 02 भनेपछि 2मा रहेछ यो पर्सि यहाँको। ल काम गर्नेहरू यो त लगाउँदैछ है स्टिकर, यसरी टाल्छ स्टिकर परदेखि नै उतैदेखि नै लाउँदैछ यो परबाट। एसियन गेम अरे यो चाहिँ, एसियन गेमको लागि चाहिँ यहाँ तयारी हुँदो रहेछ नि त। यो माथि चङ्गाहरू उडिरहेको छ, देखिरहेको होला होइन। यहाँबाट हामी कहाँबाट आइसक्यो अहिले, परबाट आएको। दामी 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 देखिरहेछ यहाँबाट। त्यो काम पनि भइरहेछ, काम पनि भइरहेछ यहाँ।
पुरा गर्मी भयो, गर्मी भयो, गर्मी
उता पारी चाहिँ के रहेछ यो त लामो रहेछ नि त है। र मान्छेहरू चाहिँ प्रायः धेरै जस्तो यस्तै छ। अब के रहेछ थाहा छैन, हामी पनि फलो गरिरहेको छौँ। आयो गाडी डुलाउने रहेछ नि त यो।
डुलाउने हो हामी यस्तोमा
तर के कसरी भन्ने हामीलाई थाहा भएन।
डुल्नेमा जान्छ।
गयो उता सिधा। ल मेन खजाना चाहिँ यतै रहेछ है। हामी हेर्दै आएको यहाँ चाहिँ अब पार्क जस्तो के रहेछ, मान्छेहरू चाहिँ धेरै जस्तो यहीँ भेट भयो होइन। एकदम यहाँ चाहिँ रमाइलो छ जस्तो छ। घुम्नेहरू पनि यतैबाट रहेछ नि त, घुम्नेहरू गाडीहरू है। यहाँ चाहिँ रमाइलो ठाउँ छ जस्तो लाग्यो मलाई यो।
यताबाट तल झर्ने
तल झर्ने, तलबाट कताबाट एमटिआर हो कि यो लिफ्टबाट झर्ने। अब अमला के के मिसाएको जुस खानुपर्छ यहाँ। पानीहरू यहाँ चाहिँ के के ल्याउनु पाउँदैन यहाँ लेखिदिएको छ। बलहरू खेल्नु पाएन यहाँ चाहिँ। यहाँ छ अमला जुसहरू, यो खाउँ है अमला जुस। यहाँ चाहिँ अब हामी यहाँ जुस खान्छौँ अमला अनि यो के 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 मिसाएको छ यहाँ अमला अनि
होइन, ओलिभ कहाँ छ त?
ओलिभेरा अमला छ। यो चाहिँ
早上油甘汁过来看一下，10块钱一瓶，刚做出来的
अब यही यो चाहिँ राम्रो युगी अरे
कति हो पैसा चाहिँ?
है।
एकछिन
啊，什么一瓶？
सामान एक $10
एउटा खाउँला
ल्याउन एउटा कस्तो हुन्छ। अब एउटा लिने हो अनि खाँदै जाने हो। यहाँ हामी चाहिँ परबाट आएको है।
यहाँ चाहिँ यसरी चङ्गाहरू राखेको छ बोजूहरूले है।
के रहेछ बुढीले?
चङ्गा चङ्गा हो त्यो पानी। अहिले चाहिँ हामीले यो लियौँ। बोजूले यहाँ के बेच्नु रहेछ, यहाँ चाहिँ चङ्गाहरू, ओ माथि चङ्गाहरू उड्दैछ। यहाँ चाहिँ बनाउँदैछ, अहिले कटिङ गर्दै थियो यो मान्छेले। यहाँ त्यो डुलोहरू टालेको छ।
तिम्रो त बस्नु।
ल यहाँ चाहिँ के हो भन्ने कुरो चाहिँ यहाँ हेरेर थाहा हुन्छ। मेन रोडहरूलाई पार्क सिटी वर्क्स। यो चाहिँ फुलहरू, यो फुल चाहिँ है धेरै जता पनि हुने क्या। ल डेटिङ कर्नर अरे होइन, यहाँ सबै रहेछ है। मेमोरी पार्क 30। यहाँ चाहिँ फुल कति मजा दिएको है
त्यहाँ जाने
यस्तो त। ओ माथि चङ्गा उडाउँदैछ बाजेहरूले, चङ्गै चङ्गा।
जाइगा भने अस्ति नै हामी लगेको थियौँ
यो पार्कको नाम रहेछ नि त
लियन हो लियन।
लेन हौ सान पार्क, लियोन हाउन सान पार्क अरे यो चाहिँ। हामी चाहिँ यताबाट आएको कि अहिले।
केही छैन त खानेकुरा।
यहाँ चाहिँ आराम गर्ने ठाउँ हो। यहाँबाट चाहिँ अब हेरौँ के कस्तो छ। भोक लाग्यो अरे हो हाम्रोलाई चाहिँ, साह्रै भोक लाग्यो। ए नि ल ल
यो फुल भनेपछि कस्तो राम्रो रहेछ।
यहाँ त मच्छर छ क्या धेरै। यहाँ त पार्क रहेछ क्या यहाँ चाहिँ है। त्यो अघि त्यो माथि देखेको त्यो हेर्ने ठाउँ लानेछ के त्यो गाडीले,
ए होइन, त्यतै होइन,
त्यही सानोले यताबाट होला नि त। अब कहाँ छ मलाई पनि के थाहा, अब त्यो त उहीँ गएपछि थाहा हुन्छ।
खाने
होइन अहिले एउटा यहाँ चाहिँ बस्ने ठाउँहरू रहेछ। फुलहरू यति मजाको देख्छ। बाजेमा हङकङबाट आएछ, गाडी यता छ भन्दैछ त, उता गाडीमा जानुपर्छ भन्दैछ।
गाडी कता रहेछ?
है यतै आउँछ होला नि अहिले। यो ऊ यता होला गाडीहरू यसै हो।
जाउँ न, हामी पनि चढौँ। जाउँ त,
अनि हिँड न हिँडिरहेको छौ त।
चढेर
यहाँ कहाँबाट उताबाट आउँदैछ गाडी, उताबाट रहेछ है।
तलबाट
यहाँ चाहिँ फुल
काँचोमा हो होइन,
बरको रुख,
किनेर फेरि जाउँ
गाडी आयो। ऊ यहाँ परबाट रहेछ गाडी। यहाँको चाहिँ यस्तो छ है। गाडी चाहिँ परबाट होला, ऊ परबाट रहेछ, परबाट रहेछ गाडी।
चढेर
हामी अब गाडी चढेर आउने। ल अब यो अहिले गएको गाडी चाहिँ परबाट रहेछ। अब हामी ऊ पर नाच्दैछ त बुढी मान्छेहरू, नाची नाची हिँड्दैछ पछाडि। गाडी आयो फेरि परबाट भरेर आउने छ। अनि हामी चाहिँ अब चढ्ने हो। कतिजना चढाउँछ। ठुलो गाडी पनि आयो ट्रक। कोही चङ्गा उडाउँदैछ, कोही
कहाँ छ मान्छेहरू है त्यतै?
खै ऊ माथि होला, त्यही माथि
ए जाउँ, त्यहाँ माथि त पुग्नै पऱ्यो नि।
क्याम्पेन एरिया अरे यो चाहिँ। यहाँ त बिहाको फोटो सेक्सन हुँदैछ, बेहुला बेहुली।
मलाई यहाँ माथि पाऱ्यो।
ठिकै छ त, माथि पनि सुहाएको छ त चस्माले। यहाँ चाहिँ बेहुला बेहुलीको फोटो सेसन हुँदैछ। अब हामी गाडी चढ्नु हिँडेको, तल कहाँबाट हो। यता चाहिँ पार्कहरू रहेछ, पार्किङ एरिया। यहाँ तल रहेछ क्या चढ्नु, फुलै फुलहरू, छत उयो छतमाथि फुल।
ए माथि फुलै के रहेछ हौ? उता गयो कि
ल गाडी आयो, अब हामी पनि गाडी चढ। ल बोजूले त सकेन, गाडी पनि गयो। यहाँ सफा गर्ने चाहिँ यहाँ फाल्टै छ एउटा है। यसले चाहिँ अटोमेटिक सफा गर्दै हिँड्छ, मान्छेहरू आयो भने पनि। ए यहाँ टिकट लिने रहेछ होइन, यो सफा गर्ने। अब यो गाडी चढ्ने हो।
यहाँ टिकट हो,
यहाँ होला टिकट कि के हो यो? 100 मिटर। यो चाहिँ छिर्ने घुम्ने ठाउँ रहेछ यहाँ। यहाँभित्र हेरौँ, यहाँ पनि नेपालको जस्तै धरानको जस्तै बाँसमा चाहिँ यसै लेखेको छ है। अब ए बाँसबारी लेखेको छ यहाँ पनि। त यहाँ चाइनिज भाषामा लेखेको छ है यहाँ पनि सबै। यसको पनि टुप्पो छैन क्या, टुप्पो त रहेछ। अब हामी यतातिर जान्छ। यहाँ चाहिँ फोटो सेक्सन भइरहेछ, आर्मीहरू रहेछ बुढो चाहिँ। यहाँ सबै सुनसान छ कि यो सबै ठाउँ अहिले। आज त त्यति मान्छेहरू छैन रहेछ। अब यहाँ चाहिँ छुट्टी रहेन रहेछ, हङकङमा त छुट्टी। यहाँ चाहिँ सन्डेको दिन चाहिँ हुन्छ होला धेरै मान्छे है, तर आज त्यति मान्छे त यहाँ छैन। अब बेलुका बेलुका भएपछि चाहिँ मान्छे देखिन्छ होला सायद, अहिले त त्यति देखिएको छैन। यहाँ चाहिँ मान्छेहरू घुम्नेहरू है,
यहाँ
घुम्नेहरू गाडी चढ्ने त परबाट, उता परबाट जस्तो लाग्यो गाडी चढ्ने चाहिँ। अब हामी चाहिँ यहाँ चाहिँ यस्तो चढ्नेहरू यहाँ पनि लाइन छ, तर चढ्ने ठाउँ कता रहेछ? यहाँ चाहिँ टन्नै रहेको छ यतापट्टि। त्यो चढेर जाउँ भनेको कहाँ पुगिन्छ? कति ठुलो छ है चाइना त, ठुलो एरिया छ कि।
पैसा दिने कि दिने हातैमा दिने
पैसा हातमा दिएर कहाँ हुँदैन नि,
हुन्छ। यहाँ पहिला हामी त्यसरी चढेको होइन,
त्यो त अर्कै ठाउँ हो नि त यो होइन।
चढेको छैन।
चढ्नेहरू लाइन लगाएको छ। अब यहाँ नियम के हो थाहा छैन हामीलाई, खानु मन लाग्यो भने यहाँ बाहिरै हुन्छ बनाएर निकाल्ने। यता चाहिँ के रहेछ यो भित्र? भोक लाग्यो अरे, यो ढुङ्गा खोपेर बनाउँदैछ है म अगाडि देख्छु। यहाँ चाहिँ चढ्ने रहेछ त सानो गाडी। के रहेछ यता हेरौँ, आऊ यतापट्टि कस्तो छ हेरौँ। यो सबै खेल्ने पार्कहरू रहेछ। यहाँ कति ठुलो छ है ठाउँ। यही पर यहाँ चाहिँ केही बनाएको छैन रहेछ, खाली नै छ, पुरै खाली छ। उता घुम्दै घुम्दै गयो कहाँ पुगेन रहेछ। ए यस्तै मात्रै रहेछ यो, खाली खाली नै मात्रै रहेछ यो त, खाली मात्रै रहेछ। बनाएको खेल खेलाउनेहरू केटाकेटीहरूलाई ठुलोलाई चङ्गा त कति रहेछ पर हेर न। त्यही हो, आउँदा जाँदा यहाँ त कुर्सीहरूको सबै चार्ज हुन्छ। ए सबै लाइनमा अब अहिले हामी पनि लाइनमा बस्यौँ है। यो टिकट काट्ने हो कि के हो के थाहा छैन, लाइनमा बसेर अहिले एकछिनमा थाहा हुन्छ। ए लाइन पुरै। खै के भनेर सोध्दै थियो। दारी सारी पालेपछि त्यो गोरा जस्तो पनि चाहिँ देख्छ होइन, गोराहरू पनि छ यहाँ। बोजूले के भन्ने। अहिले चाहिँ हामी यहाँ लाइनमा बसेको छौँ। लाइन चाहिँ अहिले चाहिँ लामो भइसकेको छ, पछाडि केहीबाट मात्रै आइरहेको छ। अहिले कतिखेर पाला आउने हो, कति एकपल्टमा 10 जना छ जस्तो लाग्यो। एउटा गयो। ल अब आउन आँट है। ल
सर्भिसहरू
ल अब हामीले अघि त्यहाँ अनलाइन टिकट गर्नुपर्ने छ, हामीसँग त छैन विच्याट अलिपे होइन। त्यही भएर हामी फेरि यता आएर त्यहाँ बुझेर फेरि एकजनाको चाहिँ $8 रहेछ, यहाँको युएन $8 है।
अब हामी चाहिँ माथि गएर फेरि उतै तिर्नुपर्ने छ। उतितिर जान्छ अब हाम्रो पालो 3 स्टेपमा चाहिँ आइपुग्छ। ल माथि चाहिँ के छ अब हामी माथि हेरेपछि थाहा हुन्छ होइन। टु साइड गरेर 32 रहेछ। हामी चाहिँ अब जान्छौँ। हामीले पनि यहीँ 32 लियो, 32 अरे ल यहाँ कुदेको हेरेर हामी त यसमा त भरिँदैन। अब नेक्स्ट अर्कोमा हाम्रो टिकट ल्याइदिँदैछ अनि मात्रै हामी त। ल अब यो गाडी अब यो जान्छ, हामी चाहिँ पछाडिको पालो। ल अब हामी यहीँ अगाडि बस्छ। ल अहिले चाहिँ हामी चढ्यो है यसमा।
अहिले बस्ने हुने
अब हाम्रो गाडी जान्छ। यो चाहिँ टिकट है। ल हामी चाहिँ अहिले काटेको दुई ठाउँको चाहिँ 32।
कति ठाउँ छ होला है जम्मा?
खै हामी लाग्यो है।
कति?
अब यस्तो छ आजको यात्रा चाहिँ हामी बुढाबुढीको कताबाट कता हो कता हो कता हो कता हो, माथि हेरौँ के कस्तो छ है।
यसमा चाहिँ $8 रहेछ होइन। हामी चाहिँ 32 तिरेको छौँ, दुई ठाउँको
दुई ठाउँ कति ठाउँ जाने त्यही अनुसार एक ठाउँ गयो भने $8,
मात्रै जाने भने।
$32। पुरा 32। अगाडि यसको अरे नै यो चाहिँ
अघि हामी यता त आइसक्यौँ,
अघि यतैबाट गएको।
हामीलाई चाहिँ माथि जान मन लाग्यो।
मान्छेहरू फेरि बाटो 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 हिँड्छ, आएन हेरिएन यहाँ। यहाँ अब के आज अब प्रोग्राम हो कि के छ भरे। माथि चङ्गा उडाइरहेछ, यस्तो छ है पछाडि।
सबै परै चाहिँ जाँदैन, यता यतै उत्रिन्छ
यतै उत्रिँदा पनि हुनेछ। के भयो भन्दै एउटा एउटा के भयो भन्छ, बुझिँदैन भाषा। अगाडिपट्टि साइडमा चाहिँ यस्तो छ है, कस्तो भइरहेछ। यहाँबाट चढ्यो अब उकालो, हिँड्दै गए पनि हुनेछ खासै त, टाढै होला नि त, न त्यही भएर गाडी भएको त कताबाट रहेछ हिँड्ने ठाउँ। तर मान्छे त हिँड्दै हिँड्दै पनि जाँदैछ। खोइ को नि त दुई ठाउँ कता कता जाने हो, दुई ठाउँ अब होइन होइन यति छ पछाडि। अगाडि चाहिँ मान्छे टनाटन रहेछ, के भन्दैछ। यहाँ त मेलै लागेको जस्तो रहेछ है।
यो फोन चाहिँ मात्रै
यो त हिँडेर जाने ठाउँ रहेछ। यहाँबाट चाहिँ यो बाटो हिँड्दै जाने। यो रोबोटले चाहिँ बाटो खाली गर्दै हिँड्दैछ यहाँ रोबोटले चेक गर्दैछ क्या।
ए हो,
क्यामेरा अस्ति नै हामी गएको जस्तो ठाउँ चाहिँ होइन रहेछ क्या। त्यो त स्पिड दोकानेहरू सबै हिँड्दै हिँड्दै पनि जाँदैछ। बुढाबुढीहरू पनि यतातिर पनि छ जाने ठाउँ, यता पनि छ।
秀园是集观赏游览、自然生态、科普教育为一体的乐
एउटा यो ठाउँ होला,
拥有深圳最美的杜鹃长廊。
कता जाने?
旁边的莲花湖是公园核心景点之一，湖面宽阔，水质清澈，湖边的垂柳
board रहेछ नि त,
更添几分诗意与浪漫。
पानीको बोर्ड यहाँ रहेछ, कुदाउने ठाउँ। अहिले त कुदाएको छैन, घुम्ने मात्रै रहेछ मान्छेहरू। सबै यस्तो ठाउँ रहेछ है, माथि माथि क्या। कता झरेर उत्रिनु पर्ने हो कि के हो अत्तो पत्तो थाहा छैन हामीलाई।
फर्किँदैछ है फर्किने रहेछ
अँ अँ
के थाहा त
अँ हिँड्दै आयो भने चाहिँ यसरी घुम्दै जानु रहेछ के।
यस्तो रहेछ।
अँ ए त्यो साइड भने आउने र जाने हो क्या हो। यो त यस्तोहरू बनाएको छ।
中央 即 将到达山顶广场。山顶广场是深圳市最高的室外广场，中央矗立着两个开放设计师刘晓明绘制的塑像，塑像 为7 米铸造高6米，基座高3.68米，重6吨。
ए यो त माथिसम्म नै यस्तै रहेछ है।
山顶广场两 侧有
माथि त
माथि
花
नहर रहेछ।
हिल छ
हिल हो।
中国小区绘制
ओ कमलको फुल हेर भित्र कति रहेछ।
深圳的发展有经验证明，建立经济特区的政策是正确的，不仅是对深圳发展经验的肯定，也是对整个经济特区政策的肯定，为深圳改革注入了强心剂。
जताततै हिँड्ने ठाउँ रहेछ कि यहाँ।
风景之一的延伸
अब यतैतिर भएको भए चाहिँ हामी हिँडेर पनि आइन्थ्यो होला, अब थाहा छैन होइन।
新城区。深圳的发展
अघि हामी हिँडेर त आइपुगिन्थ्यो होला यहाँ
目光沿着中轴线一路向东，到
हिल साइड।
चढ्नु भयो भएन।
广场中
अब थाहा भएन यतातिर यस्तो छ भनेर।
美丽壮阔的现代化城市画卷。
त्यहाँसम्म
यो चाहिँ के काम हुँदैछ रातो माटो। मान्छे त कतिहरू हिँड्ने त्यति नै छ। मजा आइरहेछ गाडी चढ्नु, तर मान्छे कति है हिँड्ने त्यति नै छ, गाडी चढ्ने त्यति नै छ, उता सहरतिर त्यति नै छ। ए मेला लागे जस्तै मान्छेहरू त बाटैभरि, तर बाटै ढाकेर हिँड्ने रहेछ, कानै सुन्दैन फेरि बोजूहरू। को
के भयो?
बाटै छोड्दैन अनि के गर्छ। हेर न बिचमा यसो हिँड्ने त।
कानै सुन्दैन। 今天他三个人多，哎呦，यो घुम्ने नै हो कि यस्तो हो।
त्यो हरेन रहेछ त, अनि हरेन बजाउनु त्यो चराहरू फेरि
कान नसुन्ने
त्यो त जङ्गलै जङ्गलको माथि माथि हिँड्दैछ हामी चाहिँ अहिले टाढा हिल अहिले पाहाडतिर जाँदैछ अहिले। यस्तो छ अहिले पछाडिपट्टि पनि मान्छेहरू हिँड्ने त्यति नै, तर बाटै छेकेर हिँड्ने रहेछ क्या मान्छेहरू। हरेन बजाउँदा पनि सुन्दैन, छोड्दैन पनि। अर्को गाडी पछाडि साइडमा कति 5 मिनट लाग्दैछ क्या माथि पुग्नुलाई। ए अघि त परबाट त रातो देखेको थियो नि पहिला, हो त्यही हो क्या हो।
यता रहेछ नि त मान्छे त धेरै।
यो साइड
कताबाट जाने फेरि दुई साइड मान्छे चाहिँ मेला घुमेर आएको जस्तो कुद्ने कुदिरहेछ, घुम्ने घुमिरहेछ। कति छ त फर्केको हेऱ्यो यिनीहरू। यहाँ रहेछ नि त हिँड्ने ठाउँ।
के छ?
एउटा यो हो त, यतातिर मान्छेहरू लाइन लगाएर हेर्दैछ। हामी त माथि नै हिलमै रहेछ। एउटा उतै एउटा यहाँ हो क्या हो। यो
山顶广场请 大行大行。
यहीँ रोकियो है। अब हामी चाहिँ यहाँ बस्यौँ।